कतिको मनपर्छ?
यमबुद्ध भनेबित्तिकै चाहिँ मलाई चाहिँ यहाँ छातीमा हात राख्न मन लाग्छ कि, किनकि यमबुद्ध भनेको होइन, हामीले एकदमै के एकदम ऱ्याप गर्नुहुन्छ भने नि बिर्सिनै नहुने मान्छे हो कि। यमबुद्ध भनेको एकदमै लेजेन्ड, एकदमै म यति रेस्पेक्ट गर्छु नि, त्यो मलाई मात्र थाहा छ कि यमबुद्धको ऱ्याप नसुन्ने त कुनै ऱ्यापर नै छैन होला कि।
जस्तो यमबुद्धले चाहिँ कहिले पनि त्यो भल्गर वर्डहरू, जहाँसम्म लाग्छ त्यस्तो अरूलाई हुन्छ नि त्यो नेगेटिभ सोच्नेहरू हुन्छ नि, त्यो भल्गर एउटा राख्नुपर्छ भन्ने उहाँको पनि एउटा ऊ थियो कि एउटा भावना थियो र तपाईँको पनि त्यस्तै अलिअलि मिल्दोजुल्दो चाहिँ रहेछ। यमबुद्धलाई सम्झेर गाउनु पर्दा तपाईँले कुन गीत गाउनुहुन्छ उहाँकै?
यमबुद्धलाई सम्झेर गाउनु पर्दा होइन, सबै नेपालीले रुचाएको अनि सबै नेपाली मतलब मेरो आमा बाउले समेत होइन भन्नुहुन्छ कि जस्तो हुन्छ नि, तँ चाहिँ उस यमबुद्ध जस्तो चाहिँ ऱ्यापर हुनुपर्छ अरे कि। यमबुद्ध जस्तो चाहिँ सबै बुढाबुढी सबैले सुन्ने टाइपको हुन्छ नि, एउटा रेभोल्युसन ल्याउन खोज्ने खालको मान्छे हुनुहुन्छ कि यमबुद्ध चाहिँ होइन। अनि यमबुद्धलाई को लागि एउटा गीत गाउनु पर्दाखेरि चाहिँ होइन, यमबुद्धकै गीत गाइदिनु पर्दाखेरि चाहिँ यो ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि, सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो, ओइ खानी? मैले पनि ताने, सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने।